भने माननीयज्यूलाई भनिदिन्छु, राजनीतिमा रिजाइन गरेर आउनुहोस्, त्यो ठाउँबाट प्रकाश बिष्ट तर केन्द्रीयमा गएर नियम र कानुन बनाउँछौँ हामीहरू। आज हेर्नुहोस् त, यो ग्लोबलाइजेसनको एजमा छौँ हामीहरू, जो म करिबली क्लोजली काम गरेर आएको मान्छे हो। अमेरिकाको कुनामा बसेको मान्छेले पनि र यो दार्चुलाको प्यासको कुनामा बसेको मान्छे पनि काम गर्न सक्छ। त्यो गर्ने नीति र नियम बनाउनुपर्छ भनेर हामी राजनीतिमा लाग्यौँ, तर हामीलाई टिकट दिएन। हामी के कमी नै थियौँ, कमजोरी नै थियौँ। इन्डस्ट्रियलाइजेसन कसरी हुन्छ, IT सेक्टरलाई कसरी बुम गर्न सकिन्छ, ग्लोबलाइजेसनलाई हाम्रो देशले अहिले कुन स्थितिमा छ र अबको 5 वर्षपछि हामी कुन स्थितिमा पुर्याउँछौँ र अबको 10 वर्षमा कुन स्थितिमा पुर्याउँछौँ भन्ने सोच राखेको मान्छे हुँ म। त्यो साथीहरू, यो देश बनाउन आएका छौँ, लड्ने हो। जबसम्म जीवनको अन्त्य हुँदैन तबसम्म लडाइँ जारी छ, लड्नेछु म। धन्यवाद। अब साथीहरू, अब म भन्दैछु, म माओवादीको जस्तै हुटुटी बोकेर आएको छु, तर क्षमतासहित आएको छु। म बन्दुक बोकेर आएको होइन, म मान्छे मारेर आएको होइन, म क्षमता बोकेर आर्थिक, नैतिक, भौतिक रूपमा र बौद्धिक रूपमा सम्पन्न भएर आएको छु। त्यही भएर कसैले रोक्छ रोकोस्, जसले रोक्न चाहन्छ रोकोस्, डराउनेवाला छैन प्रकाश। यहाँ बनाएर गुट बनाएर सधैँ एक ठाउँबाट निस्किनुपर्छ, अर्को खुट्टा तान्न सुरु गर्छ, एउटा गर्यो अर्को खुट्टा तान्न गर्यो। त्यही गर्नुको लागि राजनीति आएको हामी। यो राष्ट्रिय स्वतन्त्रवादी त्यसैको लागि बनाएको। त्यसो भने यसको प्रकाश जुन अहिले भइरहेको छ त्यसलाई चाहिँ निप्ट्याम्मे पार्ने, जरादेखि उखालेरै फाल्ने किसिमले तपाईँहरूले गर्नुपर्ने हुन्छ। साथीहरूले दिएको विश्वास म अझ पनि भन्दैछु, तपाईँहरूलाई लाग्छ प्रकाश बिष्ट काम गर्न सक्दैन, यसको क्षमता छैन, भोट नदिनुहोस्, केही फरक पर्दैन, आफ्नो काम गरेर खान्छु। तर यो ठाउँ बन्छ, यो सुपको भविष्य बन्छ भने चाहिँ तपाईँहरूले मलाई भन्नुहोस्, एकचोटि अपर्च्युनिटी दिनुहोस्, म यो देश बनाएर छोड्छु, यो प्रदेश बनाएर छोड्छु। साथीहरू, कुरा त धेरै गर्नु थियो, हामीलाई यसको साथसाथै निर्वाचन पनि गर्नुपर्नेछ। निर्वाचनको प्रक्रियामा पनि जाँदैछौँ हामीहरू। त्यही भएको हुनाले म अरू धेरै कुराहरू थियो, यो 4 वर्षको पीडा म 2 मिनट र 20 सेकेन्ड, 20 मिनटमा अथवा 10 मिनटमा म तपाईँहरूलाई सुनाउन सकिरहेको छैन। तर कुनै दिन सुनाउला, कुनै दिन राम्रो काम गरेर बायोग्राफी बनायो भने त्यसमा सबै कुराहरू उल्लेख गर्नेछु। त्यो तपाईँहरूको साथीहरू म सफल भएर छोड्नेछु। त्यही भएर यो देश बनाउने अभियानमा तपाईँहरूको साथ र सहयोग, यो प्रदेशलाई सुदूर पश्चिम होइन सुन्दर पश्चिम बनाउनको लागि मान्छेहरूले सुदूर भनेर हेर्छ, यो होइन यो कस्तो छ भनेर बनाउनको लागि म तपाईँहरूको समूह आएको छु र बनाएर छोड्नेछु। कैलाली जिल्लाको फेरि पनि एकचोटि कुरा गरेँ, 9वटा जिल्लाहरूले, ए 9वटा पालिका, 13वटा पालिकाहरूले के भन्नु भनेपछि 13वटा पालिकाहरूले निर्वाचन गर्नुपर्छ भन्नुभयो। निर्वाचन आयोगलाई जो प्रमुख निर्वाचन आयोगको संयोजक हुनुहुन्छ उहाँलाई फोन गर्यौँ, उहाँले रोक्नु भन्नुभयो। मैले उहाँलाई सोधेँ रोक्नुको कारण के हो, 13 जनाले सिग्नेचर गरेको छ, त्यसलाई म के जवाब दिउँ, तपाईँ जवाब दिनुहोस्, म दिँदैन भने। त्यसपछि उहाँहरूले भन्नुभयो मान्छे गइसक्यो, हामीले भिडियो कल गरेर देखायौँ, 350 मान्छेहरू त्यहाँ छ। अब हेर्नुहोस्, यो जो भइरहेको छ, यो थिति बसाल्ने जुन हामी पार्टी बनाइरहेको छौँ त्यो पार्टी होइन। हेर्नुहोस्, यो थिति बसाल्नको लागि हामीहरू लागेका छौँ, तपाईँहरूको साथ र सहयोग गर्नुपर्छ। यो जो विकृतिहरू भएको छ विकृतिलाई जडीदेखि उखालेर फाल्नेछौँ हामीहरू। र साथीहरू, यो देश बनाउने अभियानमा खालि सपोर्ट मात्र चाहिएको छैन, तपाईँहरूको साथ मात्र चाहिएको छैन, मलाई काँध चाहिएको छ। काँधमा काँध मिलाएर हिँड्ने साथीहरू यो निर्वाचनमा, यो अधिवेशनबाट निर्वाचित भएर आउनुहोला। तपाईँहरूको साथ र सहयोग रह्यो भने सुदूर अब दूर नै भन्ने जस्तै हुन्छ। यो सुदूर दूर होइन, सुदूरलाई हामीले सबैको एउटा पर्यटनको क्षेत्र, कृषिको क्षेत्र, आइटीको क्षेत्र, इन्डस्ट्रियलाइजेसनको क्षेत्र, हामीले अनि त्यसपछि धार्मिक पर्यटनको क्षेत्रहरू, यति धेरै कुराहरू छ। यो सुपमा हेर्ने भने अरू प्रदेशको कम्पेरिजन गर्ने हो भने सायद मलाई लाग्छ धार्मिक रूपले पनि यो बचेको एउटा कर्णाली यो मात्र छ, अरू कुनै पनि छैन। के भएर के छ, यसलाई बचाउने जिम्मेवारी पनि हाम्रो। के भएर के भन्छ, सबै कुराले सम्पन्न सुप एउटा राम्रो नेतृत्वको हातमा नजाँदा फेरि हामी सुनको कचौरा लिएर भिख मागिरहेछौँ, अझ पनि हामीलाई बजेट देऊ भनिरहेछौँ, बजेट दिनको लागि हात जोडिरहेछौँ। त्यो हामी गर्ने छैनौँ। हामी बजेट हाम्रो अधिकार हो, त्यो अधिकार उहाँहरूले दिनुहुनेछ। त्यही भएर साथीहरू, त्यो सुप बनाउनको लागि, यहाँ भएका सम्भावनाहरूलाई कोर्नको लागि हामीहरूले काम गर्नेछौँ, अगाडि टिम बनाएर अगाडि बढ्नेछौँ। मैले अझै पनि भन्दैछु, मेरा बाहिर बसेका साथीहरूलाई पनि म त्यही भने, साथीहरू म त राजनीतिमा लागेँ, म देश बनाउन लागेँ, म राजनीतिमा लागिसकेपछि मलाई साथ चाहिन्छ, साथको लागि क्वालिटी रिसोर्स चाहिन्छ। क्वालिटी रिसोर्सको हा गरेर मात्र हामीले क्वालिटी रिसोर्स हुँदैन, बौद्धिक व्यक्तित्वहरू पनि चाहिन्छ, टिम पनि बनाउनु पर्छ र जो क्षमतावान छैन तिनी क्षमतावानको लाई प्रशिक्षण गरेर क्षमतावान बनाउने जिम्मेवारी पनि हामी नेतृत्वको हामीले तयार गर्नुपर्छ। त्यसैले अहिले हामीसँग भएका रिसोर्सले हाम्रो सुप बन्दैन। तपाईँहरू बाहिर बस्नुहुन्छ, केही नभए पनि मैले नेतृत्व लिएँ भने तपाईँहरू 5 वर्षको लागि नेपाल आउनुहोला, तपाईँलाई रोडमा सुताउन्न, भोकै राख्दैन, तर पैसा कमाएर पनि जान दिन्न, तर तपाईँको यो प्रदेशमा लिएको जन्मको दुधको अभिभावक पे गरेर जानुहुन्छ भन्दा साथीहरू खुसी भएर हामी त्यसरी सुदूरपश्चिम बनाउँदैछौँ। त्यही भएर साथीहरू, मलाई एकदम अपेक्षा छ, आशा छ, भरोसा छ। तपाईँहरूलाई भरोसा दिनको लागि अगाडि कामहरू गर्नेछौँ र यो निर्वाचनमा यो अहिलेसम्मको हाम्रो तदर्थ समिति छ, यो तदर्थ समितिबाट अब हाम्रो पहिलो अधिवेशन, प्रदेश अधिवेशनबाट, ऐतिहासिक अधिवेशनबाट एकचोटि म निर्वाचित हुन खोजिरहेको छु। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। साथै आज यो अधिवेशनमा जसरी नथाकेर नसुतेर जिल्ला, पालिका, वाडा र यो प्रदेश अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ, यसमा साथ दिनुहुने सम्पूर्ण साथीहरू, चाहे तिनीहरू पक्षमा हुन् चाहे विपक्षमा हुन्, तिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मैले यति भनेर आजको यो ओपन सत्र जो छ हाम्रो खुल्ला सत्र, त्यसलाई चाहिँ म समापन भएको घोषणा गर्दै बन्द सत्र सुरु भएको घोषणा गर्दछु। धन्यवाद। जय घन्टी, जय घन्टी, धन्यवाद।